आज हामी यसलाई दुईटा छोटो सेसनमा विभक्त गरेर हेर्नेछौँ। एउटा यो टेक्निकल सब्जेक्ट युपिआर भनेकै के हो, यसले कसरी काम गर्छ होइन, राज्य कसरी इन्भल्भ हुन्छ, सामाजिक सङ्घ संस्थाहरू कसरी इन्भल्भ हुन्छन्, मिडियाले चाहिँ यसलाई चाहिँ कुन कुन चरणमा हेर्न सक्छ भन्ने विषयमा, यसको टेक्निकल विषयमा चाहिँ अलिक बढी छलफल गर्छौँ भने त्यो म आफैले लिने सेसन भइहाल्यो। त्यस पछाडि सेकेन्ड सेसनमा यसभित्रको न्युज आइडियाज स्टोरिजहरू के हुनसक्छ, न्युजको कन्टेन्ट के हुनसक्छ भन्ने विषयमा हाम्रो जेबीजीले त्यस पछाडि आधा घन्टादेखि 45 मिनटको अर्को सेसन दिनुहुन्छ। उहाँहरू नजिक पुगिसक्नु भएको छ, त्यसपछि जेबीजीले गर्नुहोला। यो प्रेजेन्टेसन गर्दै गर्दा यहाँलाई जहाँनिर जे कन्फ्युजन हुन्छ या प्रश्न गर्न सोध्न मन लाग्छ, कृपया अप्ठ्यारो नमानिकन सोध्नुहोला। अब यो युनिभर्सल पिरियोडिक रिभ्यू जसलाई चाहिँ हामी विश्वव्यापी आवधिक समीक्षा भनेर भन्छौँ, यो भनेको के हो भन्ने विषयमा बुझ्नुभन्दा अगाडि होल युएन सिस्टमले कसरी काम गर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब तपाईँले युएन सिस्टममा हेर्नुभयो भने त्यहाँ दुईवटा संयन्त्रबाट काम हुने गर्छ। एउटा चाहिँ यो ट्रिटी बेस्ड भन्छ होइन, त्यो भनेको सन्धिमा आधारित भयो। अर्को चाहिँ चार्टर बेस्ड भन्छ, जुन संयुक्त राष्ट्रसङ्घको बडापत्र छ त्यसमा आधारित भन्ने हुन्छ। संयन्त्रहरूमा सबै देश सदस्य राष्ट्रहरू इन्गेज हुने, सहभागी हुने एउटा मात्र फेरि ह्युमन राइट्स मेकानिजम यही पनि हो। कतिपयमा रिजर्भेसन राख्छन्, सहभागी नहुन सक्छन् होइन, तर यसमा अहिलेसम्मको हिस्ट्रीलाई हेर्दाखेरि सबै देशहरू सहभागी भएका छन्। दुर्भाग्यवश अमेरिकाले पछिल्लो समयमा ट्रम्प आइसके पछाडि मानवाधिकारको अवस्था नाजुक छ नि त, अनि यस वर्ष नेपाल र अमेरिकाको सँगै समीक्षा हुने थियो, उनीहरूले चाहिँ विड्र गरेको छ। यो पहिलो पटक हो। अब यो युनिभर्सल पिरियोडिक रिभ्यू विश्वव्यापी आवधिक समीक्षा भनेको के हो भनेर हेर्नुभयो भने यो नामबाटै क्लियर देखिन्छ। युनिभर्सल भनेको संयुक्त राष्ट्रसङ्घका जुन 193 सदस्य राष्ट्रहरू छन् त्यो सबै यो प्रक्रियामा सहभागी हुन्छ। कसरी हुन्छ म यहाँलाई पछि भनौँला होइन। अनि यसलाई पिरियोडिक आवधि किन भनेको भन्दाखेरि प्रत्येक देशको 4.5 वर्षको अन्तरालमा मानवाधिकार समीक्षा गर्ने पालो आउँछ। नेपालको 2011मा गरेको थियो, त्यसपछि 15मा गर्यो, त्यसपछि 21मा गर्यो, अहिले 26मा हुँदैछ। त्यो 4.5 वर्षको अन्तरालमा विश्वको हरेक देशको 4.5 वर्षको अन्तरालमा फिक्स्ड ड्युरेसनमा पालो आउने भएको हुनाले यसलाई पिरियोडिक भनेको भने, समीक्षा भनेको जुन युएन पछि म देखाउँछु यहाँलाई कसरी हुन्छ भने त्यहाँ चाहिँ एउटा देशको करिब करिब 3.5 घन्टा लगाएर मानवाधिकारको समीक्षा हुने भए हुनाले यसलाई युनिभर्सल पिरियोडिक रिभ्यू भनिएको। र एउटा वाक्यमा भन्दाखेरि यसको मुख्य काम भनेको कुनै पनि देशको ह्युमन राइट्स पर्फर्मेन्स कस्तो छ, मानवाधिकारको पर्फर्मेन्स कस्तो छ, रेकर्ड कस्तो छ भनेर हेर्ने संयन्त्र हो। एउटै शब्दमा यहाँलाई बुझ्न सजिलो हुने गरी भन्नुपर्दाखेरि कुनै पनि देशको मानवाधिकारको पर्फर्मेन्स कस्तो छ या रेकर्ड कस्तो छ भनेर हेर्ने संयन्त्र भनेर चाहिँ यो। साइकललाई हेर्ने हो भने पहिला चाहिँ युपिआरको होल साइकललाई हेर्ने हो भने सुरुमा चाहिँ नेसनल प्रोसेस हुन्छ, भनेको देशमा राज्यले नै कन्सल्टेसन गर्छ, रिपोर्ट बनाउँछ, सिभिल सोसाइटीले पनि बनाउँछन्, अनि त्यसलाई चाहिँ ओएसएचआरमा पठाउँछन् होइन। राज्यले अलि चाँडो के अरे ढिलो पठाउँछ, सिभिल सोसाइटीले अलिक ढिलो पठाउँछन्। त्यहाँ पठाइसकेपछि त्यहाँ के हुन्छ त, समीक्षा हुन्छ। त्यो कसले गर्छ भन्दाखेरि यो ह्युमन राइट्स काउन्सिलले युपिआर वर्किङ ग्रुप भनेर एउटा बनाएको हुन्छ, त्यसले चाहिँ त्यसको चाहिँ त्यहाँ समीक्षा गर्छ। युपिआर वर्किङ ग्रुप भनेर हुन्छ, अलिक टेक्निकल कुराहरू बढी भएको हुनाले। अनि त्यही वर्किङ ग्रुपमा चाहिँ त्यो रिपोर्टमा सदस्य राष्ट्रहरूले नेपालमा मानवाधिकारको अवस्था यस्तो रहेछ, तिमीले यस्तो गर्नुपर्छ भन्दै सजेसन दिन्छ कि जस्तो दलितमाथि विभेदका घटना मधेसमा बढेको बढेछन् होइन, त्यसका लागि ल इन्फोर्समेन्टलाई समावेशी बनाऊ या दलित ऐनलाई कार्यान्वयन गर भन्ने के हुन्छ, त्यो चाहिँ उनीहरूले सिफारिस दिने भनेको त्यही समीक्षा हुने बेला हो। र त्यसरी सिफारिसहरू आइसकेपछि त्यो सिफारिस सहित त्यो रिपोर्टलाई त्यो काउन्सिलले एडप्ट गर्छ, अपनत्व लिन्छ होइन। अनि त्यो अपनत्व लिइसकेपछि उसले चाहिँ नेपाल सरकारलाई कम्युनिकेट गर्छ, त्यो पठाउँछ, अनि नेपाल सरकारले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। अनि इम्प्लिमेन्ट भयो कि भएन भनेर फेरि फलोअप हुन्छ। यो 4.5 वर्षको साइकल चाहिँ यसरी घुमिरहन्छ है। पहिला चाहिँ नेसनल प्रोसेस हुने भयो, राज्यले पनि रिपोर्ट बुझाउने भयो, मानवाधिकारवादी सङ्घ संस्थाहरूले पनि बुझाउने भए, सिभिल सोसाइटीले पनि बुझाउने भयो। अनि त्यो रिपोर्टका आधारमा वर्किङ ग्रुपमा त्यसको समीक्षा हुने भयो। त्यहाँ चाहिँ विभिन्न देशहरूले उसलाई चाहिँ सुझावहरू दिने भए, त्यो सुझावसहितको रिपोर्ट नेपाल सरकारलाई पठाउँछ। नेपाल सरकारलाई पठाइसकेपछि त्यो कार्यान्वयन भयो कि भएन भनेर त्यसको फलोअप चाहिँ रेगुलर रूपमा चाहिँ गर्नुपर्छ। यो होल प्रक्रियाको लागि 4.5 वर्षको समय हुन्छ। हेर्ने एजेन्सी।
अब यो तिनटै रिपोर्टलाई आधार मानेर समीक्षा हुन्छ। तपाईँले हेर्नुभयो भने राज्यको रिपोर्टमा त हामीले राम्रै गरेका छौँ भन्ने लेखेर पठाउने भइहाल्यो होइन, कानुन बनाएको छौँ, यसो गरेका छौँ, उसो गरेका छौँ भनेर। अनि युएनको रिपोर्टमा त्यहाँ विज्ञहरू इन्भल्भ हुन्छ, सो विज्ञता भएका मान्छेहरूले बनाएको रिपोर्ट पनि त्यहाँ हुने भयो र सिभिल सोसाइटीले फेरि ग्रासरुटको भोइस लिएर जाने भयो। भनेपछि तिनवटा फरक फरक दृष्टिकोणका रिपोर्टहरू त्यहाँ जाने भयो हुनाले त्यो कम्प्लिट रिपोर्ट हुन्छ भन्ने चाहिँ बुझिन्छ। तपाईँले पछि डकुमेन्टहरू पढ्दाखेरि सिभिल सोसाइटीको रिपोर्टलाई स्टेक होल्डर्स रिपोर्ट, संयोगवश 13को समीक्षा हुँदाखेरि म जेनेभामै थिएँ, त्यहाँ ओएसएचएफ ह्युमन राइट्स पढ्न गएको, अनि त्यहाँ बोल्ने अवसर दियो, नेपालले प्रस्तुत गरिसकेपछि बोल्ने अवसर दियो। अनि मैले चाहिँ नेपालमा दलितहरूको मानवाधिकारको अवस्था यस्तो यस्तो छ भनेर भनेर तल आएँ। त्यो सेसन सकिसकेपछि मैले भनिसकेपछि नेपालको जो प्रतिनिधि हुनुहुन्थ्यो त्यतिखेर दीर्घ भण्डारी हुनुहुन्थ्यो त्यहाँको प्रमुख, उहाँले चाहिँ के उठेर के भन्नुभयो भने उहाँले जे कुरा अहिले भन्नुभयो त्यो एकदम गलत छ, भ्रामक छ, त्यसलाई चाहिँ सत्य नमान्नु होला भन्नुभयो होइन, राज्यको प्रतिनिधिले। म त फर्स्ट टाइम गएको, मलाई अलिक डर लाग्यो। अनि सकिने बित्तिकै उहाँले आफै आएर चाहिँ उहाँले के भन्नुभयो भने अब राज्यको इज्जत जोगाउनु पर्यो इन्टरनेसनल फोरमहरूमा, अप्ठ्यारो नमान्नु होला, तपाईँले भनेको कुरा ठिकै थियो है। सो भन्नुको अर्थ राज्यले जहिले पनि त्यो रोजी पिक्चर पेन्ट गर्न खोज्छ कि आफ्नो रिपोर्टमा, हामीले यस्तो नीति बनाएका छौँ, दलित ऐन छ भनेर भन्ला, तर हामीलाई चाहिएको त कार्यान्वयन कस्तो भन्ने हो नि त होइन। अनि सिभिल सोसाइटीको रिपोर्ट अलिक बढी क्रिटिकल हुन्छ। त्यसपछि युएन एजेन्सिजहरूले गर्ने रिपोर्टिङ चाहिँ अलिक एभिडेन्स बेस्ड, फ्याक्ट बेस्ड चाहिँ हुन्छ। यो अलिअलि मैले अघि पनि भने यो युपिआरको सेसन यो टेक्निकल विषय भएपछि बुझेपछि त्यस पछाडि तपाईँले डकुमेन्ट हेर्दा पनि सहज होला भनेर मैले अलिक बढी यहाँ फोकस गरिरहेको छु। यो वर्किङ ग्रुपमा जुन कार्य समूह बनाएको हुन्छ त्यसमा चाहिँ 3.5 घन्टाको छलफल हुने बेला चाहिँ के हो भने विभिन्न मेम्बर स्टेट्स हुन्छन्, उनीहरूले बोल्न चाह्यो भने हात उठाउने, अनि उनीहरूलाई पालो दिइसकेपछि नेपालमा मानवाधिकारको अवस्था यस्तो छ, सरकारले यस्तो गर्नुपर्छ, महिलाको अवस्था यस्तो छ, सरकारले यस्तो गर्नुपर्छ भन्ने किसिमले छलफल हुने हो होइन। अनि त्यस पछाडि त्यसलाई चाहिँ अब त्यो यो जसरी हामी विभिन्न उसमा चाहिँ पियर रिभ्यू भनेर भन्छौँ नि, यो पनि एउटा देशले अर्को देशको मानवाधिकारको स्वागत छ यहाँहरूलाई समीक्षा गर्ने हो। अनि त्यस पछाडि यो वर्षमा जस्तो वर्षभरिमा 42वटा राष्ट्रको समीक्षा हुन्छ, एउटा सेसनमा 14वटा राष्ट्रको समीक्षा हुन्छ। अहिले नेपाल लगायत जुन यो 51औँ सेसन छ त्यसमा चाहिँ 14वटा राष्ट्रको समीक्षा हुने हो। र त्यही वर्किङ ग्रुपको जुन रिकमेन्डेसन रिपोर्ट भनेर भन्छु, जुन मैले अहिले यहाँहरूलाई देखाउँछु, तपाईँ हामीले रेफरेन्सका लागि हेर्नुपर्ने डकुमेन्ट नै यही हो। त्यो रिकमेन्डेसन रिपोर्टमा कुन देशले के रिकमेन्डेसन सिफारिसहरू गरेका छन् भनेर हामीले मुख्य हेर्नुपर्ने यो प्रोसिड्युरलाई हेर्नुपर्ने मुख्य नै यही हो। अब यो वर्किङ ग्रुपमा रिकमेन्डेसनहरू आइसकेपछि त्यसलाई चाहिँ एडप्ट गर्ने कुरा भयो। अनि एडप्ट गर्नुभन्दा अगाडि राज्यले आफ्नो पोजिसन भन्नुपर्छ। जस्तो स्विजरल्यान्डले तिमीले दलित माथि भएको विभेदका विरुद्ध कानुन बनाऊ या धारा 40 कार्यान्वयनका लागि कानुन बनाऊ भन्ने सिफारिस स्विजरल्यान्डले गर्यो भने त्यो सिफारिस म मान्छु या मान्दिनँ भनेर राज्यले आफ्नो स्टेट क्लियर गर्नुपर्छ, आफ्नो पोजिसन क्लियर गर्नुपर्छ होइन। अब यो रिकमेन्डेसन डकुमेन्ट आइसकेपछि राज्यले आफ्नो पोजिसन क्लियर गर्छ, त्यो पोजिसन सहितको डकुमेन्ट जुन आउँछ त्यसलाई एडेन्डम भन्छन्, जुन पछि तपाईँले वेबसाइटमा हेर्नुहुन्छ। यहाँनिर चाहिँ सिभिल सोसाइटीले पनि बोल्न पाउँछ, दुई मिनट जति सिभिल सोसाइटीलाई दिन्छ, यहाँनिर सिभिल सोसाइटीले पनि बोल्न पाउँछ। अब यस्तो हुन्छ राज्यको पोजिसन, राज्यले कुनै सिफारिसलाई मैले एकदमै ख्याल गर्नुपर्ने हुन्छ, त्यो पछि डकुमेन्ट पनि आउँछ। अब यो होल प्रोसेसलाई मैले अलिकता रिभ्यू गर्दाखेरि यो युपिआरको तिनवटा प्रोसेस हुने भए, एउटा यो समीक्षा हुनुभन्दा अगाडिको भाग, अर्को समीक्षा हुँदै गर्दाको भाग र अर्को समीक्षा भइसके पछाडि। मैले अलरेडी एक्सप्लेन गरिसकेँ, खालि रिपिट मात्र गरेको सहज होस् भनेर। समीक्षा गर्नुभन्दा अगाडि राष्ट्रिय कार्यशालाहरू हुने भए, कन्सल्टेसन हुने भयो, सरकारले गर्ने भयो, सिएसओसले गर्ने भयो, युएन सिस्टमले गर्ने भयो होइन, अनि सबैले रिपोर्ट बुझाउने भयो, त्यो समीक्षा हुने अगाडिको कुरा भयो। अनि समीक्षा हुँदाखेरि चाहिँ वर्किङ ग्रुपमा छलफल हुने भयो, अनि त्यहाँ चाहिँ रिकमेन्डेसन आउने भयो, अनि त्यसलाई चाहिँ एडप्ट गर्ने भयो के अरे काउन्सिलले एडप्ट गरिसकेपछि सरकारलाई पठाउने भयो होइन। अनि समीक्षा भइसके पछाडि चाहिँ के हो भने कार्यान्वयनको तह हो। त्यो कार्यान्वयन तहमा त्यो सिफारिसहरू कार्यान्वयन कि भएन कि भए कि भएनन् भन्ने कुरामा जहाँ चाहिँ एज अ मिडिया तपाईँ हामीले हेर्ने कुरा पनि भयो, एज अ सिभिल सोसाइटी हामीले हेर्ने कुरा पनि भयो, यो कुराहरूमा डिफ्रेन्ट लेभलमा हेर्न सकिन्छ। अहिलेसम्मको प्र्याक्टिस हेर्नुभयो भने मैले आफूले हेर्दाखेरि नेसनल मिडियामा पनि जुन बेला त्यो समीक्षा हुन्छ, मानवाधिकारको समीक्षा भयो यति सेसनमा भन्ने किसिमको नोटिस न्युज आइरहेको हुन्छ। तर यो होल प्रक्रियामा लाई फलो गरेर आएको चाहिँ देखिँदैन। सायद हामीले यसलाई यसरी पनि हेर्नुपर्छ। अब यो उसको क्यालेन्डर चाहिँ फोर्थ साइकलको क्यालेन्डर चाहिँ यस्तो छ। यहाँ चाहिँ तपाईँले नेपाल देख्न सक्नुहुन्छ होइन। नेपाल चाहिँ 51 सेसनमा छ, जुन चाहिँ जनवरीदेखि फेब्रुअरीसम्मको 51 सेसनमा छ। र मेन समीक्षा हुने डेट भने चाहिँ नेपालको चाहिँ 21 जनवरीमा समीक्षा हुने मिति तोकिएको छ। अब हाम्रो कास्ट पर्सपेक्टिभबाट हेर्दाखेरि अहिलेसम्मका रिपोर्टहरूको के छ त भनेर हेर्दाखेरि फर्स्ट साइकलमा 2011मा भएको थियो, नेपालको पहिलो युपिआर समीक्षा 2011मा भएको थियो। त्यसलाई चाहिँ यो कास्ट डिस्क्रिमिनेसनलाई ह्युमन राइट्सको पर्सपेक्टिभबाट रिकगनाइज गरिनुपर्छ भन्ने सिभिल सोसाइटीको माग थियो र एन्टी कास्ट डिस्क्रिमिनेसन जुन ल आउनुपर्छ भन्ने माग पनि त्यतिखेर थियो। त्यो समय त्यही वर्ष नै आयो होइन। यो पहिलो समीक्षा 11मा भएको थियो। त्यसपछि दोस्रो चाहिँ 15मा भयो। 15मा अलिक बढी न्यायमा पहुँचको कुरा र पोलिटिकल पार्टिसिपेसनको कुरा उठेको थियो। धेरै कुरा उठेका थिए, मैले अलिक बढी फोकस कुराहरू मात्र लिएको। अनि थर्ड साइकलमा अब यो संविधान बनिसके पछाडि, सङ्घीयतामा गइसके पछाडि पनि भएको हुनाले विशेष गरी यो एन्टी डिस्क्रिमिनेसन कानुनहरू, यो ल इन्फोर्समेन्ट एजेन्सिजका सवालहरू लगायत दलितको प्रतिनिधित्व।